रत्ननगर नगरपालिका वडा नम्बर 15 मा निर्माण गरिएको रामकृष्ण भूमिगत जल उपभोक्ता समितिको शनिबार उद्घाटन गरिएको छ। प्रदेश नम्बर 3 का कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दावा दोर्जे लामाले एक कार्यक्रमका बीच उक्त डिप बोरिङको उद्घाटन गरेका हुन्। नगरमा कृषि र पशुपालन क्षेत्रको विकास गर्ने क्रम चलिरहँदा यसले कृषि क्षेत्र र किसानहरूको मनोबल बढाउन भूमिका खेल्ने मन्त्री लामाले बताए। कृषि क्षेत्रको विकास गर्ने लक्ष्यका साथ ल्याइएका यस्ता योजनाहरूलाई विस्तार गर्दै लैजाने लामाले बताए। 39 लाख अनुदान रकमबाट निर्माण गरिएको सो बोरिङले वडा नम्बर 15 का 30 देखि 32 बिघा क्षेत्रफलमा सिँचाइको व्यवस्था पुर्याउने लक्ष्य लिएको रामकृष्ण भूमिगत जल उपभोक्ता समितिका उपाध्यक्ष जितवीर घलानले बताए। 15 नम्बर वडाका बिन्देश्वरी टोल, दिग्दर्शन टोल, अन्नपूर्ण टोल र हिमचुली टोल गरी 4वटा टोलका टोलवासीले सिँचाइको सुविधा उपभोग गर्न पाउनेछन्। शनिबार भएको उद्घाटन कार्यक्रममा वडा नम्बर 15 का अध्यक्ष होमनाथ लामिछाने, वडा सदस्य रामबहादुर थिङ, जिल्ला समन्वय समिति सदस्य लीलादेवी पोखरेल, नेकपा जिल्ला सदस्य ओम लामिछाने, डिभिजन सिँचाइ कार्यालय भरतपुरका इन्जिनियर, टोलवासीहरूको सहभागिता रहेको थियो।